त खाना कति मिठो भएछ है।
हो नि, एकदमै मिठो छ।
पकाएको खाना पाए त मिठो भइहाल्छ नि, आफूले पकाउनु पर्दैन।
अबदेखि मैले पकाउँछु नि त, मैले पनि मिठै पकाउँछु क्यारे। तिमी बसी बसी खानु है।
पकाउनु हुन्छ, चामल सकिन थाल्यो, चामल सकिएपछि पकाउनु।
होइन, अस्ति भर्खर एक बोरा चामल ल्याएको थियो त, यति चाँडो सिद्धियो?
यत्रो जन्तीलाई जति पकाउनु पर्छ, दुईजना भए एक महिना पुग्थ्यो।
यस्तो कुरा तिमीले खाने बेलामा नभनेको हुन्थ्यो।
अँ, तपाईँलाई पकाउन परे पो थाहा हुन्थ्यो कति गाह्रो हुन्छ भनेर। पकाएको खायो बस्यो।
अरे तिमी कुरै बुझ्दैनौ, कसरी बुझाउनु? अब खाना खान छोडेर कहाँ जानुभयो होला? सृष्टिजी, तपाईँ खाँदा खाँदा किन उठ्नुभयो?
मैले गर्दा हजुरको धेरै खर्च बढेको छ, म हजुरहरूको लागि धेरै बोझ भएको छु है।
कान्छीको कुरामा टेन्सन गर्नुभएको? टेन्सन गर्नु पर्दैन, त्यसको आजभोलि मती बिग्रेको छ, तपाईँलाई थाहै छ।
त्यो त थाहा छ, तर पनि कहिलेकाहीँ सानो कुराले पनि धेरै मन दुख्दो रहेछ।
त्यस्तो सोच्दै नसोच्नु, अहिले मैले कमाएको छु, मैले कमाएर ल्याउँदासम्म कान्छीले जे भने पनि तपाईँ चित्त नदुखाउनु। जबसम्म मैले तपाईँलाई यो घरबाट निस्केर जानु भन्दैन तबसम्म यो घरबाट हल्लिने होइन नि।
ल ल हुन्छ हस्।
कहाँ गएछ? आज भेट्छु भन्थ्यो, फोन पनि गरेन।
हेलो, म सानो कामले बाहिर गएको थिएँ।
कहाँ हो तपाईँ?
त्यो कान्छोलाई नमारौँ, अर्कै तरिकाले जालमा पार्नुपर्छ त्यसलाई।
त्यही त, के गर्ने, मलाई त तनाव भइसक्यो।
पहिले त्यो केटीलाई निकाल, त्यति गर्न त सक्छौ नि, अनि के गर्ने म भन्छु।
निकाल्न त खोजेकै छु, जति सुनाए पनि जाँदै जाँदैन।
ल ल, कसरी हुन्छ निकाल, अनि त्यो कान्छोलाई के गर्ने अनि म भन्छु।
ल ल, अहिले राखेको, म निकाल्ने प्रयास गर्छु।
ल मैले राखिदिएको है त। ल ल बाई।
ओहो बहिनी, एक्कासी आइस् त, खबर पनि गरिनस्।
दाइ भाउजूकोमा आउन नि खबर गर्नुपर्छ?
ए पर्दैन पर्दैन, आ बस। मेरो बहिनी सदाभर आए पनि खुसी लाग्छ मलाई।
अनि हजुरलाई मात्र लाग्छ, हामीलाई पनि लाग्छ नि। अनि नानी एक्लै आउनु भएको?
एक्लै आएको, अरू को आउँछ र?
ज्वाइँ साहबलाई भनेको, त्यत्रो माया गर्नुहुन्थ्यो, किन आउनु भएन?
माया गर्ने भएदेखि ममाई त यसरी आउनु पर्ने थिएन।
तिमी पनि सबै कुरा एकैचोटि सोध्छौ। थकाइ लाग्यो होला, भोक लाग्यो होला, एकछिन बस्न देऊ।
ए ठिकै छ नि त नानी, आउनु जाउँ भित्र आउनु।
मेरो बहिनी यति निराश हुँदैन थियो, केही न केही पक्कै भएको छ, नत्र एक्कासी आउने मान्छे त होइन। जहिले पनि खबर गरेर आउँथ्यो, के भयो होला त?
ए नुमा बहिनी, नुमा बहिनी, के गर्नुहुँदैछ तपाईँ यहाँनिर? आज त बर्बादै भयो नि।
के भयो त्यस्तो?
आज त्यो कान्छीलाई मैले अस्तिकै केटासँग मस्की मस्की फोन गरेको सुने नि।
त्यो अझै सुध्रेको छैन है त्यसो भए?
कहाँ सुध्रिनु र, सुध्रिनु त उसको छाटकाटै देखेको छैन नि।
अब के गर्ने होला है, सिधै कान्छालाई भनौँ भने पनि चित्त दुखाउँछन्। अब टाइम मिलाएर कुनै दिन भन्नुपर्छ कान्छालाई।
त्यही त, कान्छाले दुःख पाउने भयो, बुढी गतिलो नपरेपछि यस्तै हो।
हो त, बिचरा कान्छा।
कान्छो कान्छो, हजुरलाई जाडो लागेको छैन?
अहिले त लागेको छैन, यस्तो घाम लागिरहेछ, के को जाडो हुन्थ्यो?
मैले अहिलेको कुरा गरेको होइन, बेलुकी कस्तो जाडो हुन्छ। आज आगो ताप्ने ल।
बेलुका ताप्ने र आगो बाल्नु राम्रो होइन, बरु यस्तो गरौँ, न्यानो लुगा लाउने अनि सिरकभित्र पस्ने।
छिटो जानु पर्यो, खाना खाने बेलामा छिटै आउनु।
ल ल म जान्छु, तर जाने चाहिँ कहाँ होला? दाउरा पाउने ठाउँ देखेकै छैन मैले।
पारे डाँडाको काखमा जानु न, त्यहाँ पाउँछ।
ए ल ल म जान्छु, तपाईँहरू खाना बनाउँदै गर्नु होला है त।
ल ल ल। सृष्टि दिदी, मेरो कस्तो पेट दुख्यो, तपाईँले खाना बनाउनु है आज।
ए हस्, म बनाउँछु, हजुर आराम गर्नु है त त्यसो भए।
तँलाई बसी बसी कहाँ खाना दिन्छु, पक तँलाई जानेको छु मैले।
दिदी तपाईँको काम हुन्छ तर मलाई पैसा हातमा चाहिन्छ है।
दाउरा खोज्न चाहिँ कहाँ जाने होला, आफूलाई केही थाहा छैन, कहाँ जानु त अब?
कता हिँडेको तिमी?
दाउरा खोज्दै आएको, कान्छीले आगो ताप्ने भनेर।
आज यो दिदी आएर तँ बाँचिस्, अर्कोचोटि कसरी बाँच्छस् पख तँलाई।
खै यता त केही पाउँदैन।
कहाँ यता दाउरा पाउँछ, यहाँ त घाँस मात्रै पाउँछ। यो कान्छीले किन पठायो होला?
खै उसलाई आगो ताप्न मन लाग्यो रे, दाउरा कहाँ पाउँछ भनेर थाहा छैन होला।
यता दाउरा साउरा पाउँदैन, हिँड घर जाऊँ।
ल जाउँ जाउँ जाउँ, के गर्नु।
अनि बखतजी कस्तो लाग्यो तपाईँलाई? मैले तपाईँलाई बुनिदिएको थिएँ यो।
ए हो र, ल ठिक छ, राम्रो छ।
हो नि।
अब अर्को महिना सपिङ गर्नुपर्छ।
ल ल हुन्छ हुन्छ।
के कुरा आउँदैछ कान्छो?
ओहो दिदी तपाईँ आउनुभयो, ओहो खबरै गर्नु पर्ने त। बस्नु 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 दिदी बस्नु। कान्छी कान्छी यहाँ आऊ त, बाहिर को आयो, आऊ त आऊ।
के भयो?
दिदी।
ए दिदी आउनुभएको, नमस्ते दिदी।
नमस्ते।
सृष्टिजी, उहाँ चाहिँ मेरो दिदी।
ए नमस्ते दिदी।
नमस्ते। मैले उहाँलाई चिनिनँ नि।
उहाँलाई चाहिँ मैले ल्याएको। उहाँको खास घर चाहिँ सिन्धुपाल्चोक, अनि उहाँको घर परिवार सबै बाढीले बगायो।
ला हो र? अनि उहाँ यहाँ कसरी त?
उहाँ यहाँ आउनुको पनि कारण छ दिदी। अस्ति तपाईँलाई घर पुऱ्याएर फर्किँदै गर्दा बाटोमा केटाहरूले रेप गर्न खोजिरहेका थिए, अनि मैले बचाएर यहाँ ल्याएर आएँ। मैले यहाँ ल्याएर गल्ती त गरिनँ नि दिदी।
गरिनस्, ठिक गरिस्। मान्छे चाहिने भनेकै यस्तै अवस्थामा त हो नि। अनि यहाँलाई यहाँ बसोबास त ठिक छ नि?
सब ठिक छ। अनि तपाईँलाई नि?
मेरो नि ठिक छ। अनि कान्छी तिमीलाई कस्तो छ नि, के छ खबर?
मेरो नि सब ठिक छ। अनि दिदी खबरै नगरी एक्कासी आउनुभयो त?
हिजो न कान्छी, हिजो राति सपनीमा कान्छोलाई कसैले कुटेको पिटेको के के नराम्रो सपना देखे देखे।
दिदीले त कस्तो साँच्चीकै देख्नु भएको त सपनामा पनि कान्छोलाई त्यस्तो आपत परेको भनेर।
आत्तिएर म एक्कासी यहाँ आइपुगेँ। कान्छो तिमीलाई केही भएको छैन, केही गाह्रो परेको त छैन नि?
केही भएको छैन दिदी मलाई।
ल किन रोको होला, खाते सबै कुरा सुनाउने होला, सुनाइ नि सुनाओस्।
कान्छो के भयो, किन रोको? दिदी छु त यहाँ।
केही भएको छैन दिदी।
केही न केही त पक्कै भएको छ, केही नभइकन कुरो हुन्छ? भन त के भयो?
तपाईँले माया गरेको देखेर दिदी। देख्नुभयो त मेरो दिदीले कति माया गर्नुहुन्छ मलाई।
अँ आज देखेँ नि दिदी र भाइको पनि यति धेरै माया हुन्छ भनेर।
हो नि, दिदीको मायाले कसको मन बिजाउँदैन र।
ल ल दिदीलाई अब भित्र लगाउँ, दिदी आएपछि रमाइलो भइहाल्छ नि।
ए ल ल हिँड्नु दिदी, आउनु सृष्टिजी।
ल ल दिदी जाउँ।
अनि खाना पनि खाइसकेर जुठो भाँडो गर्न आइसक्नु भएछ। म त पानी पो भर्न आएको भर्खर।
अनि बहिनी हामीले त अघि नै खाइसकेको नि, अनि हजुर चाहिँ भर्खरै
नमस्ते।
नमस्कार नानी, कहिले आएको तिमी यता?
हिजो आएको।
ए अलिक अगाडि आउनु पर्ने, सबै कुरा भइसकेपछि।
चुप चुप, कहाँको कुरा गर्नुहुन्न के?
होइन, कुरा नलुकाउनु न, केही न केही त भएको छ यहाँ। कान्छो पहिला जस्तो खुसी पनि देखिँदैन, के भएको छ र?
हे केही होइन, यसले जे पनि बोल्छ।
के कुरा हो भन्नु न छिटो।
भन्न त नहुने हो बहिनी, के गर्नु, कान्छालाई कान्छीले ठुलो घात गर्यो र पनि बिचरा कान्छा सहेर बसेको छ नि। मैले भनेको चाहिँ नभन नि बहिनी, पछि मलाई फेरि गाह्रो हुन्छ।
हुन्छ भन्दिनँ, भन्नु न।
बहिनी कान्छीको पारा त ठिक छैन नि, एक दिन हो यस्तो यस्तो भयो, हामीले त नराख्ने भनेको, तर के गर्नु कान्छाले स्वीकार्यो।
ए मेरो भाइलाई के सङ्कट परेको छ भनेको त घरभित्रै त्यस्तो? मैले र मेरो कान्छोले कान्छीको लागि के चाहिँ गरेन होला, पक्तेलाई मैले जानेछु।
लौ न बहिनी त रिसाएर गयो, यस्तो कुरा चाहिँ भन्नु नहुने क्या, तेरो पनि थुतुनो त।
कान्छी, ए कान्छी, बाहिर निक्लिन छोरी।
के भयो दिदी, किन कराइराख्नु भएको छ?
के भन्यो दिदी? तँलाई मेरो भाइको मायाले लत्तै छैन, तँलाई त्यति माया गर्दा पनि पुगेन होइन?
नगर्नु दिदी, नगर्नु दिदी।
निक्लिहाल त मेरो घरबाट, निक्लिहाल।
दिदी अझै पिट्नु मलाई, केही छैन। मैले किन यस्तो गरेँ थाहा छ हजुरलाई? जान्न चाहनुहुन्छ हजुर? हिम्मत छ सुन्ने?
किन गरिस् भन्, यस्तो कुकर्म गर्ने तँलाई के बाध्य पर्यो?
जसरी म अरू केटासँग लाग्दा हजुरको चित्त दुख्यो, त्यसरी नै अरूसँग हिँड्दाखेरि मेरो पनि चित्त दुख्छ।
के रे कुरा के हो, अलि बुझ्ने गरी भन्।
दिदी पहिला यस्तो थिएन, जब कान्छोले यो केटीलाई घरमा ल्यायो अनि मसँग कम बोल्न थाल्यो, योसँग धेरै।
कान्छी तिमीले मलाई यस्तो नराम्रो सोच्दै नि, तिमीसँगै हिँड्थेँ, तिमीसँगै खान्थेँ, तिमीसँगै सुत्थेँ, के मैले त्यस्तो के गरेको छु? तिमीले नखाएको बिख त्यसरी मलाई आरोप लाउने हो? तिमीलाई अलिकति लाज पनि लाग्दैन?
कान्छी तिम्रो दिमाग त ठिक छ नि? हाम्रो साथी जस्तो पवित्र नातालाई तिमी यस्तो भन्छौ? म तिमी हुँदासम्म अर्को अनुहार पनि हेर्दिनँ।
मैले त्यस्तो काम गर्छु जस्तो लाग्छ? मैले त उहाँलाई दुःख पर्दा साथ मात्र दिएको।
जस्तो भए पनि यो केटीसँग हिँडेको बोलेको मलाई मन पर्दैन। जबसम्म यो केटी यहाँ बस्छ घरमा खलबली भइरहन्छ। या त यो केटी बस्छ या त म बस्छु। भन्नु को बस्छ?
तपाईँ किन जानुहुन्छ? तपाईँको घर हो, तपाईँ नै बस्नुहोस्। मैले गरेर तपाईँहरूको घरबार बिग्रिन्छ भने म यहाँ बस्न सक्दिनँ, बरु म जान्छु।
एकछिन कान्छी, उहाँ त यहाँबाट जानुहुन्छ, तर एउटा कुरा तिमी याद राख, यदि उहाँ यहाँबाट गइसकेपछि कान्छीलाई केही तलमाथि भयो भने म तिमीलाई छोड्दिनँ नि फेरि। पहिला जस्तो सम्बन्ध थियो त्यस्तै हुन्छ नि।
हस् हुन्छ दिदी।
अहिलेलाई जानुहोस् है, घरमा यस्तै समस्या पर्यो, केही पर्यो भने हामीलाई सम्झिनुहोस् न।
हुन्छ ल, म जान्छु है त। त्यसो भए राम्रोसँग सबैजना बस्नु होला। कान्छा आफ्नो ख्याल गर्नु है।
सृष्टिजी, यस्तो बेलामा कहाँ जानुहुन्छ तपाईँ?
अब भाग्यले कहाँ दौडाउँछ त्यतै जान्छु म।